हेलो साथीहरू, मसँग चाहिँ यस्तो खालको फोटो सेन्सर छ हैन। यो चाहिँ यसको नजिकै चाहिँ कुनै पनि चिज हलचल गर्यो भने चाहिँ यो चाहिँ चालु हुन्छ। यो यसले चाहिँ यो सर्किटले चाहिँ के गर्छ भन्दाखेरि लाइन पास गरेर बत्ती चाहिँ अन गर्ने काम गर्छ हैन। अब हेरौँ यसलाई चाहिँ कसरी युज गर्न सकिन्छ। यसको चाहिँ यहाँ दुईटा पोइन्टहरू दिएको छ हैन। यो चाहिँ चाइनिजमा छ सबै। र यसलाई खोलेर हेरौँ हामीले। यसमा चाहिँ यस्तो खालको देखिएको छ। यो चाहिँ साथीहरू फोटो सेन्सर हो भने यो चाहिँ एलडिआर हो। यसले चाहिँ अब रातिमा या दिउँसोमा लाइट अन गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ यो एलडिआरले उ गर्छ हैन। यो फोटो सेन्सरको काम चाहिँ कुनै चिजहरू पनि हलचल भयो भने चाहिँ त्यसले चाहिँ लाइन पास गर्ने काम गर्छ। दिउँसोमा र रातिमा भनेर चाहिँ यसबाट सेट गर्न सकिन्छ। र यो कति समयको लागि चाहिँ यसलाई अन राख्ने त भन्ने कुरा चाहिँ यसबाट सेट गर्न सकिन्छ हैन। मैले चाहिँ यो सबैभन्दा कम समय चाहिँ राखेको छु, लगभग 30 सेकेन्ड अथवा चाहिँ 1 मिनटभित्रमा चाहिँ यो बन्द हुन्छ अहिले चाहिँ। र यसको चाहिँ यो जुन छ यो चाहिँ मैले सबै के अरे रातिमा राखेको छु, किन भन्दाखेरि रातिमा चाहिँ हामीले बढी युज गर्ने भनेको त रातिको समयमा हो, दिउँसोमा त खासै हामीलाई लाइटको आवश्यकता पर्दैन। त्यही भएर चाहिँ मैले यसलाई चाहिँ अहिले यसमा सेट गरेको छु हैन। अब यसलाई एकचोटि चलाएर हेरौँ। एउटा यसरी चाहिँ मैले चाहिँ एउटा होल्डर लिएको छु अनि यसरी चाहिँ तार कनेक्ट गरेर राखेको छु एउटामा चाहिँ। यो एउटा चाहिँ खुल्ला नै छ। यसलाई चाहिँ सिरिजमा जोड्नुपर्ने हुन्छ। यो प्यारललमा जोड्यो भने चाहिँ यो सर्ट हुन्छ। एउटा तार चाहिँ यसमा कनेक्ट गरिदिएँ र यसको एउटा बचेको चाहिँ यसमा कनेक्ट गरिदिन्छु मैले। यसलाई चाहिँ हामी लाइनमा जोडेर हेरौँ कसरी काम गर्छ भन्ने कुरा। यसको चाहिँ यो माथिपट्टिको साइड हो। चाहिँ अहिले चालु भएको छ। अब यो केही समयपछि चाहिँ आफै अटोमेटिक बन्द हुन्छ। यो चाहिँ अहिले बन्द भइसकेको छ। र अब यो दिउँसोको टाइममा चाहिँ यो रातिमा सेट गरेको भएर दिउँसोको टाइममा चाहिँ अब यो बल्दैन। अब मैले यताको लाइट अफ गर्दा त्यसलाई चाहिँ हलचल गऱ्यो भने तब मात्रै यो बल्छ। अहिले चाहिँ यो उज्यालोको टाइममा चाहिँ बलेको छैन। अब यसलाई सेट गर्ने बित्तिकै चाहिँ यो बल्न थाल्छ। मैले अहिले दिउँसोमा गराइदिएँ। अब यो दिउँसोमा पनि काम गर्छ, रातिमा पनि काम गर्छ। अब म तपाईहरुलाई चाहिँ यो यसको भित्र चाहिँ कसरी काम गर्छ भनेर चाहिँ मैले यसलाई खोलेर देखाउन गइरहेको छु।
चाहिँ यस्तो खालको सर्किट रहेछ। यसलाई चाहिँ म प्याक गरिदिन्छु। यसलाई चाहिँ यस्तो खालको स्विच बोर्डमा पनि फिट गरेर चाहिँ राख्न सकिन्छ।